ज्वाइँ, तपाईँले के आज रक्सी अलिक कम खाएर आउनुभयो क्या हो? बोल्नै हुँदैन, के भयो ज्वाइँ आज तपाईँ?
के को कम हुनु? तपाईँले भन्दा धेरै खाएँ मैले, धेरै।
ज्वाइँ, म आज धेरै खाएको छैन, कति रक्सी खानु, हिजोदेखि खाएको टाउको दुखिरहेछ, आज म कमै खाछ, बेलुका बसेर खाउँला ज्वाइँ र ससुरा।
हो के छ र ससुर, हो के छ र?
ज्वाइँ साहब, रक्सी खाने ज्वाइँलाई म तपाईँलाई छोरी दिन्छु, सुन्नुहोस्, छोरीलाई कहिल्यै दुःख नदिनुहोस् है।
हजुर। हजुर। किन दुःख दिनु र मैले?
होइन हौ बाउ, तपाईँले आफ्नो छोरीलाई एकपल्ट रक्सीमा बेच्ने हो, त्यही पनि यस्तो जडियासँग म जान्छु जस्तो लाग्छ?
के भन्छ ए छोरी?
आफ्नै त टुङ्गो छैन, पाइले रक्सी खाएर हिँडेर घर कता हो थाहा छैन।
ए छोरी निर्णयमा हो, उहाँ ज्वाइँको घर त्यो पल्लोपट्टिको घर थाहा छैन? तिमी के हामी जाँड खायो भनेर तिमीले चाहिँ हामीलाई उल्लु बनाउनु खोज्या, उहाँ ज्वाइँको घरै थाहा छैन भन्ने हो?
खै
के भन्छ ज्वाइँ साहब, तपाईँले के गाली गर्नुभयो क्या छोरीलाई?
कहाँ गाली गर्नु ससुर,
हेर्नु है बाउ, हजुर जेसुकै भन्नुहोस्, तर म यस्तो जडियासँग बिहा चाहिँ गर्दिनँ है।
के भन्छ छोरी, यसपालि तिम्रो बिहे वैशाखमा यही ज्वाइँसँग हुन्छ।
हुन्छ खुब रक्सी खाएर रक्सीमा बेचिदिने मलाई। अनि तपाईँको छोरीको अलिकति पनि माया लाग्दैन?
मैसँग हुन्छ
यस्तासँग मेरो जिन्दगी जान्छ भनेर के सोच्नु भएको छ तपाईँले?
के भन्छ
तिम्रो बिहे, मैसँग हुन्छ।
ज्वाइँ साहब, छोरी के भन्छ?
हजुर
हामीलाई जाँड लाग्यो कि छोरीले के भने मैले कुरै बुझिनँ, के हो ज्वाइँ यो साहेब?
मैसँग हुन्छ तपाईँको छोरीको बिहे पक्का 100%।
ओ हेलो जडिया, म तँसँग बिहा गर्छु जस्तो लाग्छ? धेरै रक्सी खुवाएर मेरो बुवाले नपका है, त गइहालेँ यहाँबाट खुर्पी लाएर।
बुवालाई मात्रै होइन तँलाई पनि रक्सीको डरममै घोप्टाएर राख्छु म, बुझिस्? त मेरै हो,
घोप्टिनु परेको छैन रक्सीको दरममा, आफै खाने आफै घिच्ने, जहाँ रक्सी बेचेर छोरी पाइन्छ नि त्यही जाने।
तँ मेरै हो, धेरै नकर, तेरो र मेरो बिहे हुँदैछ। बाबाले भनेको सुनेनस्?
बाबाले भनेर हुन्छ जिन्दगी मेरो हो। हेर्नु बुवा, यो मान्छेले रगतिहाल्नु, यहाँबाट निकालिहाल्नु।
बाबाले तँलाई
एकछिन फेरि यो मान्छे हिँडेको भने भुटलेर फालिदिन्छु।
के भन्छ छोरी, के भन्छ? चुप लाग्ने है छोरी, ए छोरी चुप लाग्ने, के भन्छ?
होइन, तपाईँले रक्सी खानै मन थियो भने म किनेर खुवाउँथेँ नि त। यस्ता कुरो यस्ताले किनेको रक्सी खाएर मलाई दिन हुन्छ?
तिमी के कुरा गर्छौ?
मलाई एक बोतल रक्सीमा तुलना गर्ने तपाईँले?
अनि के मैले रक्सीमा तिमीलाई बेची भनेको र? म आफै रक्सी खान्छु त, तिमीलाई नि ज्वाइँ साहबले रक्सी खान्छ भनेर के भयो त? ज्वाइँ साहब नराम्रो त हुनुहुन्न, अलिअलि रक्सी खाएर के भयो त?
अलिअलि त खाइन्छ, सबैले खान्छन्, अरू गाउँकाले पनि खान्छन्। दिनकै रक्सी खाएर घरमा बासै नभएकोसँग म जान्छु?
के भन्छ यो छोरीले?
मेरो बास छैन रे ससुरबा, मेरो त्यत्रो बिल्डिङ छ, कसैले खाइ नसक्ने सम्पत्ति छ।
छ बिल्डिङ खुब,
खै यसले
सम्झाउनुहोस् है ससुरबा, सम्झाउनुहोस् तपाईँको
ठिक
त्यही रक्सी नै कहाँ कहाँबाट ऋण लिएर खाएको होला।
होइन, ठिक छ ज्वाइँ साहब, म सम्झाउँछु। तपाईँ र मैले रक्सी खाएँ भनेर यसले गाली गरे होला कि सायद, छोरीले दुःख नपाओस् भनेर म तपाईँसँग बिहे गराइदिइरहेको छु। छोरी चाहिँ के भन्छ भन्छ म कुरै बुझिरहेको छु ज्वाइँ साहब।
अनि बुझ्दैन मान्छे पनि ह्यान्डसमै छ, पैसाको खोलो पकाइदिन्छु म, मेरो सम्पत्ति खाइ नसक्नु छ होइन ससुर।
ठिक
त जस्तो पैसाको ढाक लाउनेसँग मैले बिहा गर्दिनँ। ओ बाउ, छिटो भनेर यो मान्छे लखटिहाल्नु त।
छोरी यहाँ बस, चुप लाएर यहाँ बस न, बस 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 त, बस न, बस एकछिन बस, नरिसाउ।
बस्नु छैन मलाई, यो मान्छे लखटिहाल्नु त। मैले एक गर्ने दुई गर्ने यस्तो जडियासँग बिहे।
यहाँ सुन, यहाँ सुन, त्यसरी अहिले चाहिँ आवेशमा आएर नकराउन, ज्वाइँ साहब त्यस्तो नराम्रो हुनुहुन्न त।
अँ, खुब राम्रो हुनुहुन्छ।
त्यत्रो सम्पत्ति छ, अलिअलि जाँड खायो भनेर सकिँदैन नि, जाँड त्यो बिहानदेखि बेलुकासम्म खाएर बाँचुन्जेलसम्मलाई पुग्छ उहाँको सम्पत्ति। तिमी
हेर बाउ, म यसको सम्पत्तिको लागि म योसँग बिहा गर्दिनँ।
के भन्छ छोरी, तिमीले सुख पाउला भनेर पो मैले तिमीलाई बिहे गराइदिनु लागेको त, के भोलि त्यो डाँडामा भारी बोक्ने ठाउँमा मैले बिहे गराइदिन्छु तिमीलाई?
तपाईँले यो मान्छेले लखट्ने भए लखट्नु, नत्र भने तपाईँ पनि यो घरबाट निस्केर गए हुन्छ।
के भन्छ ए छोरी, के भन्छ?
यस्ता रक्सीको आँटमा छोरी भेट्ने बाउ मलाई चाहिँदैन।
रक्सीमा बेचे हो तिमीले सुख पाउला भनेर पो मैले भनेको त
अनि त्यहीले किनेको रक्सी खाएर होइन मलाई दिएको तपाईँले, म बुझ्दैन।
होइन।
दिनकै भट्टी पसल गएको छ, उसले किनेर खुवाएको छ, छोरी दिन्छु भनेको छ, गाउँलेहरूले सबैले कुराएको छन्, तेरो बाउले तँलाई दिनको लागि फल्नासँग रक्सी खुवाएको छ, फल्नाले रक्सी किनेर खुवाउँछ भनेर
के भए
होइन तैँले पनि मलाई मन पराउँथिस् पहिला, अहिले चाहिँ के भयो तँलाई?
कति कुराका छन्।
खोइ के भयो यसलाई?
कहिले दुई चार दिन बाटामा भेटैमा हेलो I राम्रोसँग बोल्दैमा मन पराए जस्तो लाग्छ? त्यही पनि जडियाले मन पराउँछु म, तेरो बानी पहिल्यैदेखि मलाई थाहा थियो। त्यो त हामीले सम्मान गर्ने, हामी खानदानी मान्छे भएर मात्रै सम्मान गरेको, तँलाई जस्तो सम्मान त म सबैले गर्छु।
के भयो त? म खान्छु
ए छोरी चुप लाग न, चुप लाग, ज्वाइँ साहबलाई धेरै गाली नगर। यसपालि तेरो जसरी नि बिहे हुन्छ ढुक्क भएर बस। तेरो बाउले बोलेपछि सिद्धियो।
साँच्चै मेरो बिहे हुन्छ भने जानु, तपाईँ पनि यो घरमा निस्केर गइहाल्नु। यो मान्छे पनि यहाँ 5 मिनटभन्दा बढी मैले यो मान्छे देखेको छु भने हेर्नु बुवा, कि म रहन्छु यो घरमा कि तपाईँ रहनुहुन्छ यो घरमा।
म फेरि धेरै नकराउन छोरी, तिमी कति कराइराख्यौ के? ज्वाइँ साहबलाई मैले वचन दिइसक्यो यसपालि वैशाखमा जसरी बिहे गरिदिन्छु भनेर।
त्यस्तो खाएको टाटमा वचन दिएकोले म मान्दैन। तपाईँले दिएको वचनमा म जाने हो? ओइ त गइहाल, मेरो बाउको अगाडि नबस् त गइहाल त,
बाउले जाने
ज्वाइँ साहब, ज्वाइँ साहब,
गइहाल्छस् कि म लौरो लिएर लग्छु?
जाने के गर्छ हजुर भन्नुहोस्।
ज्वाइँ साहब सुन्नुहोस्, आज हामी अलिकति खा भएर भोलि बिहान फ्रेसमा कुरा गरेर नखाएर आएपछि तपाईँहरू म कुरा गर्नु पऱ्यो
फेरेसमा त कहिले हुनुहुन्छ र?
छोरीसँग कुरा गर्नु पऱ्यो त्यो भनिरहेछ ज्वाइँ साहब।
अहिले कहिले फेरेस भयो कि भट्टी पसल धाइहाल्नुहुन्छ?
मलाई अरू कुरो थाहा छैन, मलाई अरू कुरो थाहा छैन, छोरी मलाई दिनु पर्यो।
ज्वाइँ तपाईँको पक्का भयो, मैले वचन गरिसकेँ, पक्का भयो तपाईँलाई यसपालि वैशाखमा म पक्का बिहे गराइदिन्छु, बोलेपछि सिद्धियो ज्वाइँ साहब।
आश नगरे हुन्छ मलाई पाउने त।
यदि दायाँ बायाँ कोहीसँग एनतेन भयो भने म जस्तो नराम्रो कोही हुने छैन।
त यहाँ 5 मिनटभन्दा बढी बस्यो भने म जस्तो नराम्रो कोही हुने छैन, बुझिस्?
छोरी ज्वाइँलाई धेरै गाली नगर न, ज्वाइँ साहब एकछिन बस्नुहुन्छ, एकछिन पछि मेरो ज्वाइँ साहब के तिम्रो बुढा हुनेवाला बुढा
बाउ पठाइहाल्नु त यो मान्छेलाई। के को ज्वाइँ साहब? कसको ज्वाइँ साहब?
न
म बुढा मान्दैन, धेरै ज्वाइँ साहब नभन्नु है यस्तो जडियाले।
झन् तिमीलाई सुख पाउला भनेर यहाँ ज्वाइँ साहबलाई बिहे गराइदिन्छु, कति रिसाउँछ
कहाँले सुख पाउँछु म जडियासँग गएर? म बरु बाटोमा भिख मागेर खानेसँग जान्छु, यस्तो जडियासँग जाँदिनँ।
कस्तो छोरी तपाईँको,
ज्वाइँ साहब। अहिले हामीले झ्याप भएर हो, खाएको उसमा टेन्सन भएर भने होला ज्वाइँ साहब, छोरीले तपाईँसँगै बिहे गर्छु भनेको छ, तर हामी दुईजना आज जाँड लाग्यो त्यही कारणले होला ज्वाइँ साहब। तपाईँ ढुक्क हुनुहोस्, नरिसाउनुहोस्, छोरीले गाली गरे पनि तपाईँकै हो, नगरे पनि तपाईँकै हो, टेन्सन नलिनुहोस् ज्वाइँ साहब।
भिखारीसँग बिहे गर्छु रे, घामी घामी रक्सी खाने मान्छेसँग बिहे गर्छु।
बाउ मैले अन्तिमचोटि भन्दैछु है, यो मान्छेलाई निकाल्नुहुन्छ कि म निस्केर जाऊ घरबाट?
छोरी अहिले टेन्सन नलिउ न, तिमी निक्लेर चाहिँ तिमी कहाँ जान्छौ भन त?
के को टेन्सन नलिनु हो, छिटो पठाइहाल्नु त। मलाई यो मान्छेको अनुहार हेर्न पनि मन पर्दैन के।
त चुप लागेपछि
त गइहाल त, मेरो बाउले फकाउने त मलाई पाउने आश नगर कि तैँले, बुझिस्?
तँ मेरो हुँदैन भने, तँ मेरो हुँदैन भने तँ कसैको पनि हुनु दिन्न, बुझिस्? हेर्नुहोस् है, हेर्नुहोस् है, म मेरो भएन भने म कसैको पनि हुन दिने छैन।
एकचोटि छोएर त हेर त,
हेर्नुहोस् है,
ज्वाइँ साहब त्यसरी आवेशमा नआउनुहोस् न, तपाईँ नआउनुहोस्।
तैँले मेरो बाउले खुवाइदिएको रक्सीको पैसा कति हो भने त म पैसा दिइहाल्छु, त गइहाल।
पैसाको कुरो गर्छस् त, पैसा कुरो गर्छ,
ए नानु पैसाको कुरा नगर न, पैसा तिम्रो बाबा, पैसा त रक्सी त होइन, बाबासँग पनि पैसा छ यहाँ, त्यस्तो कुरा नगर न ज्वाइँ साहबलाई, यहाँ छ त पैसा, अनि
तपाईँ त्यही रक्सी खाएर होइन मलाई दिन लगाएको रक्सी खुवाउँछ भनेर होइन? पैसा छ भने किन अरूको,
पैसा कुरो गर्छ।
पैसा छ त।
पैसा छ भने किन अरूको खाएको त नि?
हामी त छिमेकी नजिकै भए भएर उहाँलाई ज्वाइँ बनाउनु भएर सँगै यसो भेटघाट गएर।
कस्तो छिमेकी हो? होइन जीवन काट्ने तपाईँले कि मैले? मैले मन पर्दैन भने जबरजस्ती दिएर हुन्छ तपाईँले? हेर्नु, म यो जडियासँग बिहे गरिदिनेवाला छैन। तपाईँहरू दुईजना यहाँबाट गइहाल्नुहुन्छ कि म झुन्डेर मरिदिन्छु? तपाईँ गइहाल्नु त, जहाँ खाएर आउनु भयो त्यही पसलमा जानु। यहाँ आएर मलाई छोरी दिन्छु भनेर गफ नगर्नु।
छोरी के गर्छ यहाँ सुन न छोरी, यहाँ सुन, के गर्छौ तिमी?
गइहाल्नु त तपाईँ।
ज्वाइँ साहबको जानुहुन्छ एकछिनमा,
ओ जडिया गइहाल्नु त,
के गर्छ ए छोरीले?
गइहाल्नु बुवा।
ए ज्वाइँ साहब बिस्तारै बिस्तारै।
खुब मलाई रक्सीको आँटमा छोरी दिने भनेर आउने, छोरी माग्न आउने, यस्ता जडियासँग म बिहा गर्छु होला? होइन, मेरो बाउ पनि कस्तो हो कि एकपल्ट रक्सी खान पायो भन्दैमा छोरीले नै दिन पर्ने।